पटक पटक परीक्षण भएका मान्छेहरू, खराब मान्छेहरू, खराब इन the sense कि त्यो
तपाईँको एउटा अन्तर्वार्ता यति भाइरल भएको थियो, पुरानालाई जसले पटक पटक परीक्षित भइसकेकोलाई ठाउँका ठाउँ रोक्नुपर्छ भन्नुभएको थियो, कतिपय अवस्थामा त्यो देखियो पनि।
हो। मैले तपाईँहरूसँगै मैले पहिलोपटक त्यो शब्द, त्यो लाइन चाहिँ मैले यही ग्यालेक्सीकै एक्जिबिटमा मैले प्रयोग गरेको थिएँ र त्यसले अर्थ राख्नुपर्छ। एउटा मैले निस्वार्थ भएर बोल्या हो, मैले आजसम्म होइन मुलुकलाई यसले मुलुकलाई फाइदा पुग्यो।
त्यसको फाइदा कसलाई पुग्यो? त्यो तपाईँको अभिव्यक्तिको
व्यक्तिगत र दलीय रूपमा चाहिँ रविजीले नेतृत्व गर्नुभएको पार्टीलाई यसले बढी फाइदा पुग्यो जस्तो लाग्छ मलाई, र अरू स्वतन्त्र मान्छेलाई पनि केहीलाई फाइदा पुग्यो, राप्रपालाई पनि फाइदा पुगेको होला र ठुला भनेका दलभित्रका पनि राम्रा उम्मेदवार सबैलाई यसले फाइदा पुग्यो। किनभने मेरो चाहना केवल के थियो भने कि हरेक पटक एउटा सांसद वा एउटा मन्त्री वा एउटा प्रधानमन्त्री परीक्षणमा असफल हुने, फेल हुने अनि फेरि त्यही चाहिँ रिवार्डेड भइराख्ने, यो चाहिँ एउटा भाइब्रेन्ट समाजमा हुनु हुँदैन। त्यो त मृत समाजको एउटा इक्जाम्पल। त्यसरी यस्ता मान्छेलाई ठाउँको ठाउँ रोकौँ भन्ने मैले तपाईँहरूकै मार्फत मैले आह्वान गरेको थिएँ। त्यसले काम गर्यो, थोरै धेरै नभए पनि 20-30% अहिले सरसफाइ भयो। साँच्चै नै पटक पटक टेस्ट भएर खराब भनेकाहरू हारे। चुनाव हो, जित्नुपर्ने मान्छेले पनि हारे, त्यो आफ्नो ठाउँमा छ, किनभने चुनावमा यसै नै भन्न सकिँदैन। तर के राम्रा फ्रेस मान्छेहरू आए। मेरो चाहना नयाँ दल नै आओस्, नयाँ व्यक्ति आओस् भन्ने होइन, भइरहेका दलबाट पनि त राम्रा मान्छे छन् नि त्यहाँ सँग।
सकारात्मक परिवर्तन हुन।